कोही छ? मलाई बचाउनुहोस्, बचाउनुहोस्। कोही छ?
के भयो, के भयो?
मलाई हानेर भाग्यो, मलाई हानेर भाग्यो, बचाऊ, बचाउनुहोस्,
के भयो, के कोही कुटेर हान्यो? जिउँदै छ क्या दाइ? यसको फोटो हानौँ न, भाइरल हुनुपर्छ कि अलि मिलाएर है, भाइरल हुनुपर्छ।
बचाउनुहोस्, मलाई कोही छ, बचाउनुहोस्,
आयो अलि राम्रोसँग है, अलि राम्रोसँग आएन कि, अलि राम्रो खिच्नु।
मलाई हानेर
घाइते कता गएको भाइ?
बचाउनु
फेरि यस्तो तालले कहाँबाट भाइरल हुनु यार?
मलाई बचाउनु,
अलि राम्रो खिच न भाइ यार, खिच्दा ल आधा कि पुरा
भाइ, के भयो, के भयो?
यो घाइतेलाई त हस्पिटल लग्नुपर्छ कि दाजु?
होइन होइन भाइ, यसो गर्नुहुन्न, यो पुलिस केस हुन्छ, हामी सबै फसिन्छौँ फेरि। म त हिँडेँ भाइ।
भाइ ठुला त गयो त। फेसबुकमा यहाँ लाइभ हाल्नै भएको छैन भाइ, दाइ भाइरल हुनुपर्छ, भाइरल।
भाइरल त हुनुपर्छ, युट्युबमा राखे त पैसा आउँथ्यो सर।
सही कुरा गर्नु, कोही मरुन बाँचुन बालै भएन।
मेरो त लाइभ भ्युवर त 150 भयो त भाइ।
हो र? हेलो नमस्ते, को बिरामी हो ए मिडिया।
नमस्ते, आलु.कममा यहाँलाई स्वागत छ। बीच घना जङ्गलको बीचमा एकजना व्यक्ति यहाँ लडेको अवस्थामा हामीले भेटाएका छौँ। यहाँ दुईजना प्रत्यक्षदर्शी पहिला नै हामीले देखिसकेका छौँ, तर पनि प्रत्यक्षदर्शीहरूले हस्पिटलमा लानुपर्छ भनेर चाँजो बाँझो केही पनि मिलाएन। अझ भनौँ नेपाली समाजको मानवता कता जाँदैछ, के हुँदैछ हाम्रो नेपाली समाज? यहाँ कसैको पनि मानवता छैन। कता जाँदैछ हाम्रो नेपाली समाज, के हुँदैछ हाम्रो नेपाली समाजमा? आउनुहोस्, उहाँ प्रत्यक्षदर्शीहरूलाई नै हामीले सोध्नेछौँ, उहाँहरूले कहिलेदेखि देख्नुभयो, के भयो, के कारणले यस्तो हो भनेर हामी प्रत्यक्ष कुराकानी उहाँहरूसँग हामी गर्नेछौँ। कस्तो छ, दुखा छ? हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो ठाउँमा एक व्यक्तिलाई धुल्लो हुने गरेर कुटेको छ। कुन समूहले कुट्यो, कसले कुट्यो अझसम्म थाहा छैन। न त यहाँ पुलिस आएको छ, न त प्रशासनै आएको छ, अझसम्म कोही पनि आएको छैन। के कुन अवस्थामा जाँदैछ हाम्रो नेपाली समाज, कहाँ जाँदैछ हाम्रो नेपाली समाज? एक व्यक्ति यहाँ जिउनु र मर्नु भइरहेको छ, तर पनि यहाँ ए दाइ एकछिन, मर्नु अवस्थामा पुगिरहेको छ भने कहाँ जाँदैछ नेपाली समाज? ए अलिक उता जानु न, खिच्दैछौँ नि हामी, यहाँ खिच्दैछौँ। मिडियालाई मिडियाको काम गर्नु दिनुहोस् न। के तपाईँहरू यस्तो? यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँले देख्नु भएको छ, के कारणले, कस्तो कारणले, कसले यो घटना घटाएको तपाईँलाई के थाहा छ कि छैन?
हामी परदेखि आउँदै थियौँ, चार पाँचजनाले यसलाई त्यो भाइलाई ड्याम्की ड्याम गोदिरहेको थियो। हामी त हेरेको हेरै भयौँ।
अनि तपाईँहरूले अलिकति बचाउने प्रयास पनि गर्नु भएन, तपाईँ दुईजना हुनुहुन्छ, बचाउने प्रयास गर्नु भएन।
केलाई बचाउने? हामीलाई मारे कसले बचाउँछ?
दर्शक महानुभावहरू, अघि घाइते भएको व्यक्ति अहिले मृत अवस्थामा पुगिसक्नु भएको छ। 300 मिटर पर मात्र प्रहरी बिट रहेको छ भने केही किलोमिटर पर मात्र हस्पिटल रहेको छ। तर न त यहाँ पुलिस आयो, न त प्रशासन आयो, कोही पनि आएन। कोही पनि आयो त हामी केवल मिडिया आयो। आखिर यो नेपाली समाज कहाँ जाँदैछ? कहाँ छ नेपालको सरकार? खै सरकार कहाँ गयो? सरकार भइदिएको भए एक व्यक्ति बाटोमा नेपालमा शान्ति सुरक्षा भइदिएको भए एक व्यक्ति यसरी मर्ने थिएन। हेर्नुहोस्, आज यो व्यक्ति यसरी मरेको छ, भोलि तपाईँ मर्न सक्छ, को मर्न सक्छ, को मर्न सक्छ। जो पनि मर्न सक्छ नेपालमा, कसैको नि भर छैन। मलाई त डर लागिसक्यो यसरी बोल्न पनि, भोलि मेरै पनि मृत्यु हुन सक्छ। यो व्यक्ति हेर्नुहोस् बेचारा गयो। दर्शक महानुभावहरू, गयो यो व्यक्ति, उहाँको मृत्यु भइसकेको छ, जानु भइसक्यो।
कुनै पनि सञ्चार माध्यम तथा मिडियाहरूको पहिलो धर्म भनेको मानिसको ज्यान बचाउने हो। आफूलाई भाइरल बनाउने होडबाजी चलिरहँदा, आफ्नो च्यानललाई भाइरल बनाउने होडबाजी चलिरहँदा कुनै व्यक्तिको ज्यान जान सक्छ। सावधान, भोलि तपाईँको पनि ज्यान यसरी नै जान सक्छ। मिडियाकर्मी र प्रत्यक्षदर्शीले यदि समयमा नै अस्पताल लगेको भए यो व्यक्ति पक्कै पनि बाँच्न सक्थ्यो।